शिखरे रम्ये नानाधातु प्रशोभिते कल्पवृक्ष उद्यानयुक्ते कामधेनु विराजिते चिन्तामण्यदृशं युक्ते च अष्टसिद्धि समन्विते सुखासीनं जगन्नाथं ज्ञानमुद्रायुतं शुभम्। आज अलिकति यो साउन्ड सिस्टमले हामीलाई त्यति साथ दिइरहेको छैन। सुखासीनं जगन्नाथं ज्ञानमुद्रायुतं शिवं ब्रह्मेन्द्र विष्णुविर्वन्द्यं सौम्यरूपधरं पतिं प्रणम्य शिरसा प्रेक्षात् पार्वती परमेश्वरी। पार्वती उवाच, पार्वतीले के भनिन् भनेदेखि महादेवसँग, भक्तवत्सला सर्वज्ञ देवदेव जगत्पते ब्रूहि मे परमेशान व्रतं त्रैलोक्य दुर्लभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः। सुरासुरास्तथा नागा महाचार्यास्तया सुरः। व्रतरो विविधा सन्ति तथान्ये विविधा नरः। यद्वैद व्यवहारं पुण्यं स्वस्थान स्थिति हेतुकम्। पार्वतीले भनिन्, त्यस्तो स्वस्थानी, त्यस्तो स्थिति, त्यस्तो हित गर्ने, त्यस्तो त्रैलोकमा, तीन लोकमा त्यस्तो उत्तम व्रत कुन छ होला भन्दा सदाशिव भन्दछन्। साधु साधु महादेवी यद्वयाहं प्रबोधितः संक्षेपेण प्रवक्ष्यामि बहवर्धं व्रतम् उत्तमम्। माघस्य पूर्णिमायां तु स्वस्थानी व्रतमाचरे आवयो पूजये तत्र प्रतिमा मण्डले शुभे चन्दनाक्षत पुष्पादि गृहीत्वा ध्यानमाचरे सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलानना। स्वस्ति श्री भगवान। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे कोही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। ए सर्वज्ञ कुमार, कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचिकन ताले भन्न कुमारले शुभ कथा शरदमादि मना। ये सद्भक्त्या अगस्त्या लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नाशेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने धेरै कल्पतरु सरी फलहरूको वृक्ष धेरै हुने। चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी जे माग्यो उही पाइने जति पनि चिन्तामणि सनभरी जागै अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी पारे सिद्ध कति मुनिन्द्रहरूले त्यो अष्टसिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक उँचो कैलाशको चुलीमा मारी मस्त साथ रहने तल्लीन भई ध्यानमा ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने राम्रा सुन्दर रूपका अति निकाउ विश्वले पूजिने जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सला ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभो, हे नाथ विश्वम्भरा, हे सर्वज्ञ जगत्पते भगवते, हे ज्ञानका सागरा, देवताका पनि देवता सकलको कल्याणका इच्छुका, भन्नुहोस् कोही व्रत त्यो जसो त्रिभुवनैमा गुप्त अहिले तथा। त्यो गुप्त अहिलेसम्म रहेको त्यो गुप्त कथा सुन्नको लागि ब्रह्मा, वरुण, इन्द्र, मरुतहरू सबै आफ्ना आफ्ना हातमा पुष्पाञ्जली अर्थात् अञ्जली लिएर यो कथा सुन्नको लागि सबैजना अब ध्यान मग्न हुन्छन्। नारायणं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आज म तपाईहरूलाई सप्तमौं अध्याय सुनाउने छु। श्री स्वस्थानी माताका भक्तजनहरू यस पञ्चदेवलमा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। अब माघमै लिनुपर्ने यो व्रत र सुन्नुपर्ने व्रत कथा भएको कारणले गर्दाखेरि जाडोको प्रवाह नगर्दै बरु यो चिसोमा हामी भगवानको ताप तीन ताप हटाउने, यो ताप रूपी, यो जाडो रूपी, यो कष्ट महादुःखबाट पार पाउनको लागि हामी आज यहाँ कथा 7 अध्यायमा पुगेका छौँ। योभन्दा अगाडि विभिन्न कथाको माध्यमबाट आज हामीले सुन्यौँ। हिजो हामीले सती देवीको कथा प्रसङ्ग र त्यसको रहस्यको विषयमा पनि मैले सुनाएँ। र आज एउटा घरमा भएको समस्याको कारणले श्रीमान र श्रीमतीमा भएको त्यो देखावाको कारणले तिमी ठुलो कि म ठुलो, तिम्रो घरमा र मेरो माइतीमा भएको सम्पत्तिको तुलना र दुवैजना बीच खेलिएको जुवा तासको त्यो र उनको ढिपी जब श्रीमानले त्यत्रो सम्झाउँदा सम्झाउँदै हामीलाई त्यहाँ अपमान हुन्छ नजाऊ भन्दा भन्दै पनि नारदजीको साथ लागेर अन्तिममा परिणति अग्निकुण्डमा हाम फाल्नु पर्यो। कारण के भयो भने कुनै पनि असल श्रीमतीले आफ्नो श्रीमानको कुरा काटेको कसैलाई मन पर्दैन। यदि असल श्रीमती छ भने आफ्नो श्रीमानको कुरा काट्दा
बहिनीको नाम के
जसरी राता राता आँखा पारेर सती देवीले त्यो कुरा सहन नसकी अग्निकुण्डमा हाम फाल्नुभयो, त्यस्तै गरी
यो शीर्षक कविता विश्व योग सिद्धि आमाले सहयोगी गर्ने सम्बोधन
त्यो पीडा सहन नसकेर आगाको पीडा केही पनि होइन, अग्निको पीडा केही होइन भन्दै उनी अग्निकुण्डमा आफ्नो बाबुलाई आफ्नो आमालाई जुन घरमा उनी बसिन् त्यसलाई पनि प्रवाह नगरिकन आत्मदाह गरिन्, अग्निकुण्डमा हाम फालिन्। तर अग्निलाई त्यो सत्य थाहा थियो कि भगवान शिवको सत्य के हो, कसरी भगवान शिव सत्यम सुन्दरम भए, सत्य भए, सुन्दर भए। अग्निले पनि भगवान शिवकी सतीलाई जलाउन सकेनन्, आँट आएन। त्यसकारणले उनले जस्ताको तस्तै अग्निकुण्डमा पनि यस्तो यस्तो कि उनी हेर्दाखेरि भर्खर उठौला बोलाउला बोली पो हाल्छिन् कि जस्तो ती सुन्दरी त्यही पूर्णिमाको जुन आभा थियो मृत्यु पश्चात पनि त्यति सुन्दरी देखिन्थिन्। सायद तपाईले जीवनमा कसै कसैलाई मृत्यु प्राप्त गर्दाखेरि पनि त्यो लडेको लासमा पनि त्यो सुन्दरता देख्नुहुन्छ भने कहिलेकाहीँ देखिन्छ, लाग्छ कि अब तुरुन्तै बोल्छ कि जस्तो। त्यस्तै त्यस्तै अवस्थामा उनी रहिरहिन् र त्यो अवस्था देखेर कोही पनि एक आपसमा बोल्न सकेनन्, स्तब्ध भए। हेर्दा हेर्दै अस्ति भर्खर कता हो एउटा सामाजिक सञ्जालमा एउटा व्यापारी त्यस्तै तनाव भयो होला बिचरालाई। अब यता सतीदेवीलाई त श्रीमानको त्यो अपमानको कारणले गर्दाखेरि उनी अग्निकुण्डमा हाम फालिन्। तर आज हाम्रो समाजको अवस्था 4-5 तलाबाट ए नहाम फाल नहाम फाल भन्दा भन्दै खेल खेलमै मानिस मर्यो। त्यस्तै कुनै पीडा होला। मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुख नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ।
हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? मलाई त विश्वास लागेन। कसरी मेरी अर्धाङ्गिनी जसले मलाई मेरो दर्शन मलाई बुझेको छ, कसरी मलाई छोडेर जान सक्छन्? होइन होला। मानिसका पाँचवटा दुःखमा, मानिसका अत्यन्त दुःखमा सबैभन्दा पहिला पाँचवटा अवस्था हुन्छन्। पहिला सुन्ने बित्तिकै तपाईँले कुनै ठुलो घटना सुन्नुभयो भने ए होइन होला, नजिस्क्या है, नजिस्क्या हुँदैन, जिस्क्या कहाँ त्यस्तो। मान्छे एउटा धुनमा हुन्छ। जस्तै पोहोरको घटना हो, माघ 1 गतेको घटना। मेरी आमा, मेरी सासु आमा पनि मेरी नि आमा, उहाँको 20 गते वर्ष दिनको कार्यक्रम छ। म यस्तै बेला 3 बजेतिर बसिरहेको थिएँ त्यो जाडोमा। यहाँ उमाकुण्डमाथि ज्योतिष सेवा परामर्श थियो। एउटा फोन आयो, जय साहब तपाईँ कहाँ हुनुहुन्छ? ठिकै छु, यहीँ छु, ठिकै छु। कस्तो छ तपाईँलाई? एउटा कुरो कसरी भनौँ त, तपाईँलाई त म भन्छु ज्वाइँ हो, तर छोरी जसको त्योभन्दा अर्को सम्पत्ति केही छैन, मात्र एउटा छोरी छ। अब त्यो आमा पनि यो संसारबाट बिदा भएको फ्याट्टै एकैतालमा कसरी बताउनु? यही कुरा बताउन काठमाडौँबाट विराटनगर प्लेन चढेर गएँ म। भूमिका बाँधी वरी। अब यस्तै हो जिन्दगीमा, के छ कसो छ, मान्छे आउँछन् जान्छन्, लाइन पनि आउँछ जान्छ, यस्तै हो। तर मेरो स्वर नै काफी छ। त्यति भनेर जब विराटनगर गएँ, धेरै कुरा घुमाई भिराई गरेर तिम्री आमा मरिन् भन्नु पर्यो। त्यस्तै गरी नारद मुनिले पनि घुमाई फिराई बडा होसियारका साथ भनेर भने, तर त्यति गर्दा पनि भगवान शिवले पत्याउनु भएन। तिमीले साँच्चै भनेको त हो, तिमीले सत्य भनेको त हो। अब हाम्रो हेर्नुहोस् त, बिहानदेखि अनेकौँ लाइन बिग्रिँदा बिग्रिँदा अन्तिममा साह्रै हदै भयो, लाइनै गयो। ठिकै छ, के गर्नु त, यो त हो सङ्घर्ष। अगाडि बढ्दैछौँ है, कहाँसम्म पुगिने हो। फेरि पनि नारद मुनिले भन्नुभयो, हे प्रभु, यही सत्य हो, तपाईँले ध्यान दृष्टिले हेर्नुभए हुन्छ, सत्य असत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमुर्तै नारदजीको सामान्य भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्टि अर्थात् 64 योगिनी र भूत प्रेत पिशाच र प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्।
कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फेजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवको सामान्य उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायन पार्दै क्रोधी सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डम्बरी बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हे शम्भो, बत्ती आएन अहिलेसम्म, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूले यस्तो प्रार्थना सुनेर महादेवलाई आज्ञा भयो, हे वीरभद्र, हे वीरभद्र, महाकाली तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। यति बेला डराङ्ग भएको थियो भने कस्तो मजा आउँथ्यो होला। छैन, केही छैन, होइन, यताबाट यहाँबाट डराङ्ग भएको भए त कस्तो मजा आउँथ्यो होला नि त।
त्यो कुरै नगर्नु।
नगरौँ भयो।
के गर्नु, नहुने चिजलाई के कुरा गर्नु।
त्यस पछाडि तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ भनेर आदेश दिनुभयो। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाशबाट पर्वतबाट हिँडी। तिनीहरू चाला माला देखेर पृथ्वीलाई थाम्न कठिन पर्यो र थर्र काप्न लागिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र, महाकाली, नन्दी, भृङ्गी आदि सबका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगण सहित परस्पर जुधे। त्यो देखेर वृक्ष दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खानेतिर लागे, कति मुर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथम गण र विषम ज्वरामाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि सशस्त्र प्रहार गरेको देखि वीरभद्रगणहरूले पनि कठोर स्वरले गर्जेर दैत्यका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाति निमोठी हात खुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे।
उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ झैँ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरे। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी अर्थात् 64 योगिनी भूत प्रेत पिशाच प्रथमगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई तिमोठी निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुचेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी महाकाली माथि आफ्ना शस्त्रास्त्र प्रहार गरे, तर ती सम्पूर्ण शास्त्र महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्ष सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई अचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेना काटी मारिदिए। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानव समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई संहारकालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकाश गरी खड्ग लिई जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथम गण डाकिनी साकिनी र चतुष्ट योगिनी सबै युद्ध गर्न लागे। यस्तो ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्न गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ सशस्त्र शास्त्र अस्त्रहरू प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्यलमा परेका ती अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल
एकछिन एकछिन पछि।
लाई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउझिए। उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शास्त्र शस्त्र अस्त्र लिएर दक्षका सेनामाथि जाई लागे।
त्यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हे मुने, महाकाली र वीरभद्रले र उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमुटेर मारे, कसैको काखी प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो। र मूर्छाबाट उठेर हेर्दा वीरभद्र महाकालीले यज्ञ विध्वंस पारी देवता र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण गरी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर हुँदै भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर र देखाइस्, तेरो पराक्रम माफीको यो चक्र मेरा उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पार्न खोज्नु भएको थियो, पान गर्नुभएको थियो, त्यो विषलाई पनि त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम दक्ष सेना वधो नाम सप्तमो अध्याय। हामीले आज 7 अध्याय यसरी पढेर सुन्यौँ। हिजो हामीले रहस्यबाट आफ्नै शैलीमा सशैलीमा भन्यौँ। आज हामीलाई धेरै धेरै किसिमका बाधाहरू आइपर्यो। जसरी भगवान सदाशिवलाई बाधा आइपर्यो, हेर्नुहोस् त, भगवान सदाशिवलाई पनि बाधा आइपर्यो, आफ्नै श्रीमतीलाई पनि गुमाउनु पर्यो। त्यति महान योगेश्वर हुँदा पनि, त्यसरी संसारका योगेश्वर हुँदा पनि भगवानले समेत त्यो वियोग खप्नु पर्यो। र त्यस कारणले गर्दाखेरि आफ्ना श्रीमतीका लागि सुन्नुहोस्, त्यही विष्णुको कारणले गर्दा सती पाएको हामीले भुलेका छैनौँ। उनै विष्णुले नमिलाएको भए, हात नदिएको भए प्राप्त हुन सक्ने थिएनन्। तर पनि आफ्नै सती भएपछि आफूले 7 फन्को अग्निलाई साँची राखेर बिहे गरेको श्रीमान साक्षात् शिवस्वरूप, त्यो नै पति, त्यो नै परमेश्वर हो भन्ने हाम्रो अगाध भित्रको जो प्रेम छ, त्यो प्रेममा कोही जसुकैले मिलाए पनि, जहाँबाट आए पनि, जे भए पनि त्योभन्दा अर्को प्रिय कोही नहुँदो रहेछ। र तिनै विष्णुसँग युद्ध गर्न वीरभद्रलाई पठाए। त्यो वीरभद्र कस्तो भने त्यो सुदर्शन चक्रको विषयमा बहुत व्याख्या भइसकेको छ अनेक ग्रन्थहरूमा। त्यो सुदर्शन चक्रलाई पनि मुखमा निल्न सक्ने, जसरी भगवान शिवले कालकुट विष समुद्र मन्थनको बेला पिइदिनु भयो। यदि त्यो नपिएको थियो भने त्यही विषको कारणले संसारमा कोही पनि प्राणीहरू जीवहरू आउन सक्ने थिएनन्। त्यसैले उनलाई भोले भनियो। उनले त्यो विष पनि पिएर संसार हामीलाई बाँच्ने अवसर दिनुभएको छ। जय हो भोले। त्यस्ता भोले कम्तीमा मेरा पनि स्त्री छैनन्, म पनि त कैलाशमा यो संसारको रक्षाका लागि, नयाँ सृष्टिका लागि जुन ब्रह्मा विष्णु महेश्वरको भूमिका छ, त्यो भूमिकामा प्रमुख भूमिका निर्वाह गर्ने सदाशिवलाई कस्तो दुःख दिएको त। आफ्नो प्राणभन्दा प्यारो त्यो सतीलाई पनि अनेक बहाना वचनले, त्यो पनि आफ्नै बाबुको कारणले गर्दा भगवान शिवको महत्त्व नबुझ्दाखेरिको परिणाम यज्ञ कसरी विध्वंस भयो भन्ने कुरा र परिवार धर्मको अर्थ नबुझ्दा कसरी यज्ञ असफल भयो भन्ने कुराको दृष्टान्त आज हामीले सुन्यौँ। त्यस पछाडिको परिणाम कस्तो हुँदो रहेछ भने आफ्नो परिवारका लागि जसले साथीभाइ इष्ट मित्र भन्दा पनि सबैभन्दा ठुलो प्राण भनेको मानिसका लागि श्रीमान र श्रीमती हुन्। त्यो प्राणको विरुद्धमा आफ्नै बाबुले भन्दा पनि सहन नसक्ने त्यो जलन यदि तपाईँ भित्र छ भने तपाईले आफ्नो श्रीमानलाई माया गर्नु हुँदो रहेछ। यदि त्यो छैन, तपाई पनि पर पुरुषसँग लागेर सँगसँगै हो त नि मेरो श्रीमान त यस्तो छ के गर्नु भन्न थाल्नुभयो भने, निन्दा आफ्नो श्रीमानको सुन्न थाल्नुभयो भने त्यो घर कहिले बन्दैन। त्यो यज्ञ कुण्ड, त्यो अग्निकुण्ड, त्यो अग्निकुण्ड यज्ञ कुण्ड भन्दा पनि त्यो विशाल रणमैदान बन्न जान्छ, रणभूमि बन्न जान्छ। त्यसकारणले प्रत्येक दिन यस्तो लाग्छ कि हाम्रो परिवारमा हामी श्रीमान र श्रीमती बीच धेरैजनाको आजको सामाजिक अवस्था, श्रीमतीले श्रीमानले यसो हेर्छ छेउमा सुतेको संसारको सबैभन्दा ठुलो शत्रु, श्रीमतीले भन्छ संसारमा सबैभन्दा मलाई अतिक्रमण गर्ने यही हिरण्यकशिपु हो, यही हिरण्याक्ष हो, यो यही हो रावण सबै देख्ने त्यो महान राक्षस देख्ने छेउमै सुतेको। कोही सबैभन्दा बढी ठुलो शत्रु छ भने श्रीमान श्रीमती हुन लागे। आज एउटा सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चित हुने भनेको के हो भनेदेखि धेरै श्रीमानहरूलाई श्रीमतीको विषयमा गिल्ला गरेको, श्रीमतीलाई भनेको त्यो सानो भिडियो सामग्री क्या खुब मनपर्छ। अब श्रीमतीहरूलाई श्रीमानले बिगारेका कुराहरू, त्यस्ता किसिमका चुड्किलाहरू, उनीहरूले दुःख दिएका नारी आवाजका कुराहरू कस्तो सेन्टिमेन्ट हुन्छन्। नारी महिलाहरू हामी एक हुनु पर्यो, बुहारीहरू एक हुनु पर्यो। आज बुहारी समाज पनि छ, अरू समाज छन्, के के समाज हो, के के समाज हो, के का लागि कसका लागि एक भएको त्यो? बुहारीहरूको समाज के सासूका लागि, गुलाब ग्याङ के श्रीमानका लागि, आफ्नै श्रीमानका लागि गुलाब ग्याङ तयार पारेको। ती फिल्महरू किन मन पर्यो हामीलाई, किन दर्शकलाई मन पर्यो? किनभने हामीभित्र त्यस्तै प्रवृत्ति भइरहेको छ, त्यस भएर मन पर्यो। फिल्मवालाले त तपाईहरूको फिलिङ बुझ्थ्यो, त्यस्तै किसिमको बनाइदियो। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, ए सुन साथी बनाउने राम राघव आचार्य, नमस्ते उहाँलाई। हेर्नुहोस् त, म उहाँलाई के भन्छु भने राघव सर, तपाईँले अब यस्तो किसिमको फिल्म बनाउनु पर्यो। ए सुन साथी भनेको सुनेनन्, जेठ 5 गते रिलिज भएको थियो, तपाईँले त हेर्नु भएन, थाहै पाउनु भएन होला।
भने यस्तो फिल्म बनाउनु पर्यो कि जनतालाई के मन पर्छ छैन, सत्य कुरा के हो त्यो चाहिँ बनाउनुहोस्। आज जे जे मन लागेको छ, हाँस उठेको छ, हँसाएका छन्, रमाइलो गरेका छन्, ती जनतालाई मन परेका फिल्म तपाईँले बनाइदिनु भयो, माने मैले। पैसा त घप्पु यति धेरै करोड करोड कमाउनु भयो होला, तर यहाँ यस्ता यस्ता फिल्म छन् जसले समाजलाई परिवर्तन गर्न सक्षम छन्। ती डाइरेक्टरहरूले, त्यो फिल्मको टिमले, ती सम्पूर्ण युनिटले बनाएको कर्म गरेको र अन्तिममा निकालेको चिज लाखौँ र करोडौँ खर्च भएको हुन्छ त्यसमा। त्यति गरिसकेपछि तपाईँहरू कन्फिडेन्टली अगाडि बढ्नुहोस्। पैसा कति कमाइन्छ कमाइँदैन छोडिदिनुहोस्, तर असल फिल्म दिनुहोस्। फिल्म भनेको संसारको माध्यम, सशक्त माध्यम हो। सन्देशात्मक फिल्म दिनुहोस्। म यहाँलाई आग्रह गर्दछु जसले समाजलाई परिवर्तन गर्न सकोस्। आज हाम्रो समाज सबैभन्दा बिग्रेको भनेको यही कारणले हो कि परिवारको कारणले, श्रीमान र श्रीमतीको कारणले। म त के भन्न चाहन्छु भने अब हाम्रो देशमा बिहान मेरो छोरीले सोसियलको कुरा हिजो बेलुका सोध्दै थिए, टेस्ट दिने बेला भएको छ। त्यसमा लैङ्गिक समानता भनेको के हो बाबा, भोलि क्वेसन आयो भने म के दिने जवाफ भनेर भन्नु। सामाजिक अवस्था जबसम्म म पढाउने गर्छु आफ्ना छोराछोरीलाई, अहिले म गुरु मात्रै भएको छैन, संस्कृत मात्रै पढिरहेको छैन, यो अहिले सिलेबसहरू पनि हेरिरहेको छु। म पहिला मैले टिचिङ पनि 5 वर्ष गरेको हो। त्यसकारण अहिलेको शिक्षा नीतिले अहिलेको हाम्रो सामाजिक परिवेशमा के आवश्यकता छ भने समाज परिवर्तन गर्न सबैभन्दा पहिलो कुरा परिवार परिवर्तन हुनु पर्यो। यो पहिलो मुद्दा परिवारको हो। आज परिवार नमिल्दा, परिवारमा समस्या आउँदा मान्छे कसरी आत्मदाह गरेका छन्, कसरी आफैले आफूलाई पेट्रोल खनाएर प्रेम नाम गरेका, नाम पनि प्रेम गरेका नामहरू कसरी विरक्तिएका छन् र भोलिको कथामा कसरी भगवान शिव विरक्तिएर उत्तरापन्थमा लाग्नुहुन्छ भन्ने कुरा म सविस्तार बताउनेछु। भगवान भोलेको पीडा बताउनेछु तपाईँलाई। आज सबैभन्दा ठुलो समस्या प्रत्येक मान्छे सबैभन्दा पहिला ए बाबा एउटा श्रीमानलाई साह्रै पीडा भयो होला, जिउन गाह्रो भयो होला, तर त्यो श्रीमतीको पनि भूमिका त्यत्तिकै हुन्छ त्यो मर्नुमा पनि। विचार गर्नुहोस्, कराएको छ कराएको छ, यो भएन त्यो भएन भन्दै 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 श्रीमान मर्न लागिसकेको हुन्छ। साँच्चै एक दिन त गर्दा गर्दै झुन्डिँदा पनि ए झुन्डिस र अझै गाली गर्न अझै गाली गरिरहेका हुन्छन्, बिचरा उता बुढो मरिसकेको हुन्छ। अवस्था त्यस्तो भइसकेको छ। श्रीमतीको अवस्था पनि त्यस्तै छ। अनेकौं दिदी बहिनीहरू परिवार पाल्न नसकेर श्रीमानले छोडेर विदेशमा गएर बेचिएर नबेचिएर कति पीडा भएको हिजोको दिनमा मुम्बईको कहानी सुन्थ्यौँ, यहाँ गएर लगेर बेच्थे, तर त्यहाँ होइन। आज अनेकौं देशमा, युरोपमा, अफ्रिकामा, एसियामा घरको हेरचाह गर्ने नाममा, विभिन्न नाममा आज चेलीबेटी नेपालीहरूको विदेशमा गएर हेर्नुभयो भने तिनीहरूको दुःख तपाईँले देख्नुहुनेछ। कसैले कस्ता कस्ता गएका छन्, कसैले छोराछोरी जन्माइदिए, श्रीमानले छोड्यो, त्यो छोराछोरीलाई पाल्नको लागि एउटी आमा छोरा भनेर त्यही पुत्र भनेर बाँचेकी छे, त्यसैको लागि बिहे गरेको हो, त्यसैको लागि यत्रो कुरा सुनेको हो।
अनि त्यस्तो अवस्थामा मैले एउटा कविता लेखेको थियो। त्यो कविताको प्रसङ्ग म सुनाउँछु अनि म अन्त्य गर्छु। केदार खण्डे भनिसकेँ, आज अलिक ढिलो पनि भयो, केही म्यासेज त दिनु पर्यो नि। मलेसियामा एक दिन कार्यक्रम भइरहेको थियो। त्यहाँ विदेशीको प्रवासी जिन्दगीमा मैले पनि 4-5 वर्ष अनुभव गरेको छु। म कार्यक्रम सञ्चालक थिएँ त्यो बेला। राजदूत आउनुभएको थियो, सारा मान्छेहरू त्यति बेलाका आए, एम्बेसीका मान्छेहरू पनि। र प्रोग्राममा मैले एउटा के भने केलाङ व्यवसायी समिति भनेर हामीले गठन गरेका थियौँ। मैले निरञ्जन मान बस्नेत हुनुहुन्थ्यो त्यो बेला राजदूत, मैले उहाँलाई भने एउटा कविता लेखेँ। त्यो कविताको आशय के थियो सुन्नुहोस्। बागबान हेरेर तपाईँका आँखाबाट धेरै आँसु आयो होला, किनभने त्यो त अमिताभ बच्चनको फिल्म थियो, प्रेजेन्टेसन राम्रो थियो होला। तर आज मेरा दाजुभाइ म देख्छु यहाँ विदेशमा स्वयं आफै पनि, त्यति बेला त मैले मेरो श्रीमतीलाई लिएर गएको थिएँ, मेरो छोराछोरी त थियो, म त बिजनेस गरिरहेको थिएँ, तर मेरा दाजुभाइ मैले देखेँ र उनीहरूका लागि दसैँको कार्यक्रम आयोजना गरिदिएको थियो। त्यति बेला राजदूतलाई हामीले बोलाएका थियौँ र त्यति बेला लेखेको कवितामा मैले भने, हे राजदूतज्यू महामहिम, यो कार्यक्रम कमसे कम नेपालमै गरेको भए सायद सम्पूर्ण नेपालीहरू खुसी हुने थियो होला। आज यो विदेशको भूमिमा आएर फेरि पनि हाम्रो संस्कार र दसैँ त मनाउँदैछौँ, तर एउटा कविता चाहिँ लेख्नै पर्यो, भन्नै पर्यो म भन्छु। त्यो के भने, अनेकौँ बागवान, एउटा बागवान हेर्दा जसरी तपाईँ रुनुभयो, आँखाबाट आँसु आयो। यहाँ श्रीमान र श्रीमती छुट्टिएको कथा 50 लाख नेपालीहरू बागवानको कथा छ। तपाईँ आँसु चाहिँ कति झार्नुहुन्छ? प्रशान्त महासागर बन्छ होला 50 लाखको त्यो बागवानी देखेर अलिकति आँसु अलिकति एक एक बुन्द गर्दा गर्दै एउटा समुद्र एउटा नदी बन्छ होला। त्यो नेपालीको दुःख। त्यस कारणले एउटा नेपाली विदेश जान्छ, पैसा कमाउँछ, 50,000 पठाउँछ, यहाँ स्कुलको फिस तिर्छ, यता गर्छ, सबै सत्यानाश। अर्कोपल्ट बुढाले 50,000 केही कथमकाल त्यो बिरामी भएर, त्यो गाह्रो भएर, त्यो फलामको शरीर ढुङ्गाको शरीर त होइन नि, त्यो मान्छे हो नि त, गाह्रो भएर पठाउन सकेन भने यहाँ छोराछोरी बिजोग हुने अवस्था छ। जीवन धान्यो। 5 वर्ष अगाडि जाँदा एउटा भिटाको घडेरीको दाम 2 लाख, 5 वर्ष पछाडि आउँदा 2 करोड अवस्था यस्तो छ।
दुई तिनजनालाई उ गर्नु छ।
त्यो कारणले गर्दा आजको यो अवस्थालाई उजागर गर्दै मैले भने, तपाईँ एउटा नेपालको प्रतिनिधि हो। यो कुरा तपाईले यहाँ 8 लाख रहेका नेपालीहरू जो मलेसियामा काम गरिरहेका थिए तिनीहरूलाई जन जनलाई पुर्याउनुहोस्, यस्तो योजना ल्याउनुहोस् कि यहाँको पैसा अलिकतिले उठाएर कम्तीमा नेपालमै स्वरोजगार कार्यक्रम आफै केही गर्न सक्ने यो पैसालाई व्यवस्थापन गर्नुहोस्। यी नेपालीहरूलाई बाटो देखाइदिनुहोस्, तपाईँ अभिभावक हो भनेर हामीले पटक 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 भन्यौँ अनेक कार्यक्रममा। किनभने कविताको भाव म जाँदैछु, हेर्नुहोस्। कविताको भावले के भन्छ भने, एउटा 20 वर्षसम्म जिन्दगीमा अब न त जग्गा किन्न सको, किनभने 5 वर्षमा जग्गाको दाम त्यस्तै, न त घर किन्न सको, न महँगीले गर्दा केही पनि गर्न सकेन, छोराछोरीलाई पनि सही शिक्षा ज्ञान दिन सकेन। दुईटा छोरा मध्ये एउटा छोरो मर्यो, एउटा छोरा मर्यो।
एउटा छोरा फेरि विदेशमै गयो र एउटा बाउ 60 वर्षको उमेरमा हड्डी ख्याएर गाह्रो भएर गलेर आउँदा एयरपोर्टमा 2 घन्टा अल्मलिनु पर्यो, किनभने भिआइपीको जुन सवारी थियो त्यसले गर्दा त्यो थाकेको त्यो एउटा विदेशी त्यहाँ बाहिर अपहेलित हुनु पर्यो र पासपोर्ट हेर्छ कि म मेरै देशमा आएको हो। जसो तसो त्यहाँबाट निस्क्यो र आउँदा उसले घर त देख्यो, तर 60 वर्षमा त्यो घर होइन। भित्र पस्दाखेरि उसले त्यो आफूलाई गाडिने त्यो च्यान देख्यो र रुन थाल्यो र आफ्नो छोरो मरेछ बिचरा, कुनै आन्दोलनमा शहीद भएको कारणले त्यही शहीदको पैसा बिहानै ल्याएको श्रीमतीले त्यो भत्ताबाट भात खुवाउँदाखेरि त्यसको गला, त्यो बाउको गला कस्तो भयो होला। त्यो भात खायो कि विष खायो, त्यो के खायो, कस्तो समाज बनायो। 20 वर्षसम्म आफ्नो हड्डी आफ्नो शरीर सम्पूर्ण गलायो अनि 20 वर्ष पछाडि भन्न त्यसले त घर किनेछ, तर घर पनि त्यसले महसुस गरियो त च्यानघारी हो। छोरो पनि छैन, अर्को छोरो विदेश गयो, फर्केर आउने हो होइन। एउटा छोरो यतै केयर गर्न नसक्दा त्यो 20 वर्षको अन्तरालमा कस्तो भयो थाहा छैन। सुन्यो कि गुन्डा थियो रे पहिला, एउटा राजनीतिक कार्यक्रममा जाँदा जाँदै गोली लागेछ, राजनीतिकवालाले माया गरेछन् र शहीद घोषणा गर्नमा त्यसको पनि नाम परेछ। त्यही कारणले त्यही शहीदको पैसाबाट त्यो एउटा विदेशीको त्यो बाउले छोराको कमाई खाँदाखेरि आज एउटा बाउ र पितृको कार्यको कथा र नवराजको प्रसङ्गमा एउटा राजा बन्न सक्छ भने एउटा राजाले प्रत्येक नेपालीलाई कसरी विदेश बनाएर च्यानघारी बनायो देश। कथा लामो छ, त्यसकारणले आज कहाँबाट सुरु भयो सबैभन्दा हामी श्रीमान र श्रीमतीको झगडाले गर्दा ती पुत्रहरूलाई पर्ने अप्ठ्यारो र हाम्रा कर्मले गर्दा हाम्रा बाबुआमालाई पर्ने अप्ठ्यारो र हामीले श्रद्धा कर्म नगर्दा पितृहरू नतर्दा हामीलाई परेको अप्ठ्यारो हामीले बुझेनौँ। यो स्वस्थानी कथा त्यसै भनेको होइन, त्यसै पितृ उद्धारको कुरा गरेको होइन। यहाँ हामीसँग अनेकौँ कार्यक्रम छन्, तपाईँहरू आउनुहोस्, कसरी पितृ उद्धार गर्न सकिन्छ बुझ्नुहोस्। आयोजक समितिसँग तपाईँहरू आउनुहोस्, कसरी लक्ष्मीको मन्त्र जप्न सकिन्छ, कसरी प्राप्त हुन्छ, यसको रहस्य बुझ्नुहोस्। यहाँ आयोजक कमिटीसँग सम्पर्क गर्नुहोस्। केवल कथा सुन्नुहोस् मात्रै भनेको होइन, कथा सुनेर त्यसलाई लागू पनि गर्नुहोस्।
झन्डै।
र परिवारका धर्मलाई सबैभन्दा श्रीमान श्रीमतीमा एक आपसमा शिव भनेको के हो, शङ्कर प्रवृत्ति र पार्वतीको अवधारणा बुझ्नुहोस्, अवधारणा बुझ्नुहोस्। यति बुझ्नुभयो भने तपाईँको घर परिवार रक्षित हुनेछ। त्यति भयो भने छोराछोरी सन्तान राम्रो हुनेछन्। आज सम्पूर्ण बिग्रेको पहिला श्रीमान श्रीमती बीच एक आपसमा हामीले बुझ्न नसक्दा यज्ञ र अग्निका कुण्डहरूमा हाम फालेर वियोग हुनु परेको र बागवानी हुनु परेको कथा र मैले आफै जीवनमा भोगेको मात्र होइन, तपाईँले मैले भोगेको कुरा, तपाईँहरू सम्पूर्णले भोगेको देखेको कुराको सत्सङ्ग मात्र गरेको, चर्चा मात्र गरेको, उठान मात्र गरेको, प्रभु मलाई माफ गर्नुहोला। मैले बोल्दै गर्दा केही शब्दहरू, कुनै कुराहरू र विभिन्न गडबडी हुँदाखेरि केही कुराहरू छुटे र आजको कथा त्यति राम्रो भयो नभयो जस्तो भयो, यो देवीको प्रसाद हो, यो स्वस्थानीको प्रसाद होस् भनेर ग्रहण गरिदिनु होला भन्दै म यहाँबाट यो कथाबाट विश्राम लिन्छु, किनभने मैले इति श्री स्कन्द पुराण भनिसकेँ। अब तपाईँहरूले लिएको हातमा लिएको त फुल सायद सेलाइसकेको छ, ओइलिसकेको छ कि तर देवीको कृपाले गर्दा बडा तातो तातो भएको होला। म अलिकति भनिहाल्छु, त्यस पछाडि अगाडि बढ्छु है। उपनयतु मङ्गलम वा, यसरी पढ्छु ल म, सधैँ लेख्नु तान्नु पर्दैन। उपनयतु मङ्गलम वह सकल जगन्मङ्गलालय श्रीमान। उच्चारण चाहिँ शुद्ध हुनुपर्छ है, उच्चारण चाहिँ। दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। कृष्ण कृष्ण होइन, कृष्ण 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 भन्यो भने नाक ठोकिन्छ, कृष्ण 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 भने रस आउँछ, रसो, त्यही भएर कृष्णलाई रसो वैश भने है। त्यो ज्यादा यहाँ रस आयो भने पाचन प्रक्रियामा डाइजेस्टिभ सिस्टम पनि राम्रो हुन्छ, त्यही भएर रसो वैश भन्यो कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। भनेको यो कथा सुनिसकेपछि जसका पुत्र छैन भने त्यसले पुत्र पाउँछ, जसको धन छैन त्यसले धन पाउँछ, जसको मुक्ति छैन त्यसले मुक्ति पाउँछ, अर्थात् अष्टसिद्धि पाउँछन् भनेको हो। अर्थसहित हामीहरूले आजभोलि ब्राह्मणले भन्न त भन्छन्, काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहितु ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सदा सदम। यो चाहिँ ब्राह्मणले भने जस्तो लाग्यो होला है, बाहिर बाहिर बोल्छ नि पण्डितले, हो त्यस्तै त्यस्तै गरी बोल्नु। त्यसो गरेर मात्रै तपाईँले बुझ्नु भएन भने भनेको अर्थ के होइन त? बाहुनले पढेर मात्रै हुँदैन, तपाईँका लागि पढेको हो क्या, त्यसको अर्थ बुझ्नुहोस् न। ओम विष्णु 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 भन्यो भने किन हतार गर्नु पर्यो? यति बुझाएर भन्दा के तपाईँहरूलाई त्यहाँ हातमा भारी भइसक्यो त, फुल पनि एकछिन गाह्रो भइसक्यो त, त्यति हतार छ त? त्यस्तो होइन नि त, कुरा त बुझेर भन्नु पर्यो होला नि त। यत्रो खर्च भइसकेपछि, यत्रो सारा कुरा छोडेर आइसकेपछि त ए कुरा त बुझ्नु पर्यो, परेन प्रभु? ल भने तत्रैव गङ्गा, यही कथामा गङ्गा भनेको ज्ञान। अहिले के बगिरहेछ त? गङ्गा ज्ञान बगिरहेछ नि त, गङ्गा बगिरहेको हो नि त ज्ञानीका लागि। नबुझ्नेका लागि पो गङ्गा भनेको पानी भयो त होइन, तर पानी मात्रै होइन, गङ्गा त ज्ञान हो। ज्ञान तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो दार कथा प्रसङ्ग। अच्युत भनेको भगवान, भगवानको जहाँ पनि यो कथा प्रसङ्ग त हो। अघि भन्यो हामीले नारायण कथा मिमाम भनेर होइन, यो नारायणकै कथा, नारायणले भनेको कथा हो, कसको त? हिजो पनि त्यत्रो कुरा गर्यौँ। त्यही भएर कथा सुन्दा चाहिँ तपाईँहरूले अत्यन्त ध्यान दिएर सुन्नु होला, अलिकति पनि गडबड भयो भने बर्बाद हुन्छ है। यो मेघनाथको प्रसङ्गमा छ, रावणको र मेघनाथको प्रसङ्गमा, इन्द्रजितको प्रसङ्गमा अलिकति मन्त्र उच्चारण गर्दा के हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा अलिकति पनि तपाईँले सुन्न, मन्त्र त सुन्न तरङ्गमा कस्तो हुन्छ? ओम तरङ्ग हो यो, भाइब्रेसन हुन्छ, यसलाई तरङ्गमा तरङ्गित भइरहेको हुन्छ। भनेपछि तपाईँले अलिकति गडबड भयो भने के हुन्छ? तरङ्ग अर्कै हुन्छ, रस निस्किनु भने एउटा अर्को निस्किन्छ। कहिलेकाहीँ झर्को लाग्छ नि, राम्रै कुरा गरे पनि अर्कै रस बगिरहेको हुन्छ, त्यही भएर झर्को लागेको हो। नवरस त शरीरमा पनि त हुन्छ नि, इन्जाइमको रूपमा आएका हुन्छन् होइन। त्यस कारणले गर्दा या कुन्दन दुदुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्म अच्युत शंकर प्रवृत्तिभिर वीर देवहि सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनस इन्द्रियैर्वा बुद्ध्य बुद्ध्य भन्छ, बुद्ध्य आत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अर्थात् यो सम्पूर्ण कथा जे छ नारायणलाई समर्पण गर्छु भन्दै पुष्पलाई के गर्ने, यहाँ विसर्जन गरिदिने। यसको अर्थ यो हो।
हामीले मनले दिएको हो, धन भएर दिएको होइन, मनले दिएको हो। र हजुरहरूलाई पनि त्यस्तो केही पर्यो भने पनि हजुरहरू हामी सबैले मिलेर अलिअलि गरेर जम्मा गऱ्यो भने दान दिनु सक्छ। त्यसैले त्यसमा पछि हट्नु पर्दैन। र अर्को कुरा, कसैले म चाहिँ मेरो नाम चाहिँ ज्वाला देवी चण्डी माता समाजसेवी नेत्री भन्छ। र मैले डाक्टर नसके बिरामी, धामझार नसकेको, काल नआएको, आन्डाभुँडी नगएको, बिना रोगको रोगीहरू छन्, तपाईँलाई आपत पर्यो, कोही छैन मेरो लाउन भन्यो भने हजुरहरूको साथ चाहिँ मैले दिन्छु र हामी जस्ता साथीहरू पनि छन्। र and another one I want to advise you and the other is, अब कसैलाई अब आन्द्राभुँडीको समस्या पर्छ, कसैलाई आँखाको अब अपरेसन गर्न मलाई पैसा छैन, म गरिब मान्छे, मेरो लागि को बोल्छ, सबै दुश्मन भयो भने तपाईँहरूको लागि भगवानको भगवान हुनुहुन्छ। हामी त्यसको रूपमा हजुरहरूलाई साथ दिउँला। त्यसको लागि सके पुरै निःशुल्क गरिदिन्छ, नभए केही सहुलियत दिलाएर सेवा गरिन्छ। र सबैलाई राम्रो होस्, सुख होस् र हिक्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। आँट गरेपछि दैव हाम्रो साथमा हुन्छ। त्यसैले हामीले यो कार्यक्रममा हाम्रो आज स्वस्थानी पूजाको हाम्रो कथा व्रत हो। हामी सबैजना व्रतको कथा सुन्न आइरहेछौँ होइन। म पनि हिजो पनि आएँ, गुरुदेवलाई भेटेन होइन, तर तपाईँहरूको आशीर्वाद हामीलाई लागोस्, हाम्रा आशीर्वाद तपाईँहरूलाई लागोस्। हामी सबै मिलेर यो आश्रमलाई पनि केही सहयोग गरौँ र हाम्रो स्वस्थानी माताको कार्यक्रम पनि सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय ज्वाला, जय चण्डी, जय गुरुदेव, जय शम्भु, जय गुरु।
अहिले भक्त आउनेछन्, जलधारा गर्नेछन्। अहिले भक्त आउनेछन्, जलधारा गर्नेछन्। शीतल तिमीलाई पार्न भनेर, शीतल तिमीलाई पाउन भनेर, शीतल तिमीलाई पार्न भनेर, शीतल तिमीलाई पार्न भनेर। हे भोले बाबा कैलाशमा देऊ न हामीलाई कैलाशमा देऊ न हामीलाई कैलाशमा देऊ न हामीलाई। हे शङ्कर बाबा कैलाशमा देऊ न हामीलाई कैलाशमा देऊ न हामीलाई कैलाशमा देऊ न हामीलाई कैलाशमा देऊ न हामीलाई कैलाशमा देऊ न हामीलाई।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ मनसिंह बुढा। हाम्रो एउटा नेपालमा अत्यन्तै हास्य कलाकार, हामी सबैले रुचाउनु भएका हास्य कलाकार अर्जुन घिमिरे यानि कि पाँडे, उहाँको क्यारिकेचर गर्न गइरहेको छु। राम्रो नराम्रो जस्तो भए पनि हजुरहरूले सुनिदिनु हुनेछ भन्ने सबैको आशा राखेको छु।
सबैजनालाई नमस्ते है। यस्तो जाडो भए पनि स्वस्थानी व्रत कथा सुनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
जाडो मौसममा नि यहाँ आएर कस्तो आराम साथ रमाइलो गरिरहनु भएको छ। यहाँ हेर्न पाउनु भएन भने घर गएर युट्युबमा हेर्नु भएको छ। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई जाडो भए पनि कस्तो खुसी देख्दैछु र प्रसाद ग्रहण गरेर स्वस्थानी व्रत कथा सकेर घर जानुहुन्छ। सधैँ आएर यसरी नै साथ दिइदिनु होला, सुनिदिनु होला र कलाकारिताका क्षेत्रका सम्पूर्ण कलाकारहरूलाई नै माया गरिदिनु होला। र गुहेश्वरी माताको जुन स्वस्थानी व्रत कथा छ त्यो नसकिन्जेलसम्म यसरी नै आएर साथ दिइदिनु होला र सम्पूर्ण उपस्थित महानुभावहरूमा अनुरोध गर्दछु, यस्तो जाडो मौसम छ, चिसोबाट बच्नुहोला, आफूलाई सुरक्षित राख्नुहोला, डेङ्गुबाट बच्नुहोला। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
यसै गरी अर्को हुनुहुन्छ हाम्रो पार्टी सभापति, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी।
अरे यार सबैजना प्रधानमन्त्री प्रधानमन्त्री भन्छन्, देश बनाउनु पर्यो देश बनाउनु पर्यो भन्छन्। देश बनाएर के हुने हो? हाम्रो जिन्दगी र हाम्रो लाइफ सेटल भयो भइगयो त, जनतालाई कसले हेर्ने हो र? हामी मात्र हो भिआइपी भने अरूका के दिनु नि? साधारण जनताहरूलाई गाडी चाहियो रे यार, गाडी किन चाहियो? जनतालाई सुख सुविधा किन चाहियो? हामीलाई भयो भइगयो, हाम्रो घरमा पानीका धारा हाम्रै घरमा चाहिन्छन्, सबै हामीलाई चाहिन्छन्। सरसफाइ पनि जनताले गर्नु पर्दैन। म प्रधानमन्त्री भयो भने हेलिकप्टरमा मेरो श्रीमती किन ल्याइस् भनेर पत्रकारले कुरा उठाउँछ। आफू प्रधानमन्त्री भएपछि आफ्नो बुढीलाई हेलिकप्टरमा ल्याइँदैन यार, कस्तो कुरा गर्नुहुन्छ साथीहरू? अब कालापानी लिपुलेख बेचेर खाए खाए भन्छन्, कालापानी लिपुलेख बेचेर खाए के भयो त? अब हुँदा हुँदा गौतम बुद्ध जन्मस्थल त बेच्न लागिसक्यौँ, अरू के बाँकी राख्नु छ अब?
जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुवा पार्वतीसँग, खेल्दछौ जुवा पार्वतीसँग, नाच्दछौ नटवर छम छम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउने डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भोले बाबा को भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बसौ रमाई, बागम्बर माथि बसौ रमाई, चन्द्रमा टल्केछ टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउने डम डम। जय जय